एन्ड नमस्ते सबैजनालाई, welcome back to my new video. अनि after a long time video बनाउँदैछु है, कति 2-3 महिनै भयो होला होइन। सो आज चाहिँ म अनबक्स गर्न जाँदैछु। यो चाहिँ हाम्रो नोम्याडको क्यामिनो रेट्रोमा। अनि यो चाहिँ मैले मन्दिप दाईकोबाट लिएको, मेरो बाइक ओह्रालोनिर छ भरतपुर। अनि त्यसपछि दाईसँग कन्ट्याक्ट गर्दा हुन्छ, दाईले त्यहाँ एभाइलेबल पनि छ। अनि को कोलाई चाहिन्छ अर्डर गर्दा नि हुन्छ। सो त्यही हो, अब ढिलो नगरी अनबक्सिङ सुरु गरौँ है त। सो हेलमेटको कभर मतलब बक्स यस्तो छ, यहाँ नोम्याडको ब्रान्डिङ छ, यहाँ जङ्गलको फोटो रहेछ, एडभेन्चर्स अवेट्स, यहाँ लोगो रहेछ, स्पाइडर कन्सेप्ट रे। त्यही हो, यो चाहिँ सायद फिलिपिन्समा बन्दो रहेछ जस्तो लाग्यो मलाई। सो ल ओपन गरौँ। कभर पनि राम्रो रहेछ, यसलाई साइड लगाइदिउँ। साइज ठिकै रहेछ, ठुलो जस्तो नदेखिँदो रहेछ। ल ग्लसमा छ हेलमेट चाहिँ, नोम्याड। म चाहिँ कन्फ्युज भएको थिएँ कि यो ग्लसमा भयो, अर्को म्याटमा पनि थियो। अनि म्याटमा चाहिँ अब यो फिनिसिङहरू चाहिँ थिएन कि रेड कलरको, त्यही भएर यो ग्लस चाहिँ दामी लाग्यो मलाई पछि चाहिँ, नत्र मैले म्याटमै मन परेको थियो। सो यहाँ पछाडि ब्रान्डिङ छ नोम्याड क्यामिनो, यो चाहिँ लार्ज साइजको हो। अनि सर्टिफिकेसन छ, डिओटी सर्टिफाइड हैन। अब डिजाइन वाइज चाहिँ यही हो, यहाँ प्याटर्नहरू छ, त्यसपछि यो पनि डिजाइनकै लागि हो हैन। अब नेक्स्ट भनेको चाहिँ यसको एयर भेन्ट्स चाहिँ दुईवटा छ, एउटा यहाँ अनि एउटा मुनि छ, एउटा यहाँ छ, अर्को भनेको चाहिँ यहाँनिर छ। अनि यसको भाइजर पनि राम्रो छ है, यो भाइजरको मैले रिभ्यूहरू यसो सुन्दाखेरि राम्रो लाग्यो। अनि अर्को कुरा गरौँ यसको भित्र प्याडिङको, यहाँ स्टिकर र दिएको रहेछ कार्ड। सो यसको प्याडिङ चाहिँ बवाल छ है, यो वाला छ क्या, यो के भन्छ यसले त, यसको बवाल छ प्याडिङ। अनि लास्टै सफ्ट छ यो प्याडिङ चाहिँ, एकदम कम्फोर्टेबल हुन्छ यो लगाउँदा। अनि पुरै रिमुभेबल हो है, वासेबल रिमुभेबल प्याडिङ, प्लस यो चिनको पनि रिमुभेबल छ हैन। अनि त्यसपछि नेक्स्ट थिङ भनेको यसको यहाँभित्र चाहिँ देखिन्छ कि नै, यो इन्टरकम रेडी छ कि, यहाँ सजिलो छ इन्टरकमको लागि, बोथ साइडमा छ, यता पनि छ यता पनि छ। अनि अब अरू भन्नुपर्दा चाहिँ मैले चाहिँ किन यो हेलमेट चुज गरेँ भन्दा चाहिँ होइन, अब यसको लुक्स रेट्रो छ होइन, मेरो पहिलाको चाहिँ अलि हेभी थियो कि। अनि यसको वेट चाहिँ कति छ, 1450, त्यो अर्को चाहिँ अलि हेभी थियो कि, यो चाहिँ लाइट वेट पनि छ अनि ठिक्क छ, त्यस्तो लाइट पनि छैन, तर पुरानोभन्दा चाहिँ लाइटै छ। सो अनि यहाँनिर चाहिँ प्रायः रेट्रोको चाहिँ यो मुनिको भाग चाहिँ अलि पातलो हुन्थ्यो कि, अनि यो माउन्टहरू झुन्डाउन गाह्रो हुन्थ्यो। यसको चाहिँ ठिक्क मैले चाहे जतिकै छ माउन्ट राख्नुको लागि। अनि त्यसपछि मलाई यो चिन माउन्ट पनि एकदम चाहिन्छ, किनभने मेरो माइक त यहाँनिर बस्छ नि त। सो त्यही हो, ओभरअल हेलमेट चाहिँ बवाल लाग्यो मलाई। अब लाउँदै गएपछि नयाँ नयाँ कुराहरू पनि थाहा हुन्छ होइन। सो त्यही हो, यस्तो छ साइडबाट, ब्याकबाट, त्यसपछि साइडबाट।